सीता र जगत अहिले काठमाडौँ घुम्दैछन्। हुन त अस्पताल जाने भनेर गएका हुन्, तर पनि सीताले चाहिँ तपाईसँग घुम्न पनि हुन्छ भन्दै थिइन् नि त, त्यही भएर होला खुब खुसी हुँदै जगतसँग घुमिरहेकी छन्। झन् त्यसैमाथि जगतले सीताको फोटोसोटो खिचिदिए अनि आफूहरूको पनि सेल्फी खिचे अरे। अनि उनीहरू घुम्न भनेर हिँडिरहेका थिए। त्यही बेलामा बाटोमा त्यो एउटा पर्खालमा झ्याल जस्तो बनेको रहेछ सानो गोलो चाहिँ, अनि त्यहाँ आँखा चिम्म गरेर हात छिराउन सक्ने हो भने मनले चाहेको कुरा पुरा हुन्छ अरे भनिदिइसकेपछि अनि सीताले हामी दुवैजनाले ट्राई गरौँ न भन्दै पालै पालो त्यो पनि गर्छन् कि। अनि त्यसपछि त्यहाँबाट पनि खुसी हुँदै जाँदै गर्दा एकजना ज्योतिष बाटो छेउ बसेका रहेछन्। अनि सीताले हामी पनि हात हेराउँ न भन्न लाउँछिन् र त्यहाँ गएर ज्योतिषलाई हात देखाउँदाखेरि तपाईँको त एउटा खड्को रहेछ भनेर जगतलाई भन्छन्। अनि खड्को भए पनि केही पिर मान्नु पर्दैन, मङ्गलबार मङ्गलबार गणेशजीको पूजा गर्नु, सबै कुराहरू ठिक हुन्छ, धन सम्पत्ति पनि अब बिस्तारै आय आर्जन हुँदै जान्छ, सबै कुरा राम्रो छ भनेर उनले राम्रो भनिदिइसकेपछि अनि सन्तानको योग कस्तो छ भनेर के अरे जगतले ज्योतिषलाई सोधेका थिए के अरे। अनि पहिला त अलिकति अप्ठ्यारै जस्तो थियो, तर अब सबै कुराहरू ठिक हुन्छ, तपाईँहरू छिट्टै आमा बाउ बन्दै हुनुहुन्छ भनिसकेपछि त साँच्चै नै सीता र जगतको अनुहारै एकदमै उज्यालो भयो के। अब ज्योतिषले भने जस्तै उनीहरू पनि सजिलै आमा बाउ बन्ने भयो भने त कति रमाइलो हुन्थ्यो होला है। तर अब ज्योतिषकै कुरा विश्वास गरेर त भएन नि त, उता डाक्टरसँग कुरा गर्ने सरसल्लाह गर्ने भनेर उनीहरू उता जान्छन् के अरे। अनि उहाँ डाक्टरसँग कुरा गर्दै गर्दा पहिला कतै चेक जाँच गराउनु भएको थियो कि थिएन, अब पहिला बच्चा बसेको थियो कि थिएन, यता त्यता भनेर सबै कुराहरू डाक्टरले सोध्न थाल्छन् के अरे। अनि सीताले पनि पहिला स्वास्थ्य चौकीमा देखाएको थियो भन्छन्। अनि मेरो एकचोटि बच्चा खेर गएको हो भनेर सीताले भन्छन्। के गर्दाखेरि खेर गयो भनेर डाक्टरले सोद्धा जगतले मेरो कारणले भन्दै थिए। सीताले यसो कुइनोले घुच्याइदिएर म भर्याङबाट लडेको थिएँ अनि तल राखेको र्याकमा मेरो पेट ठोकियो, त्यसपछि मेरो बच्चा खेर गएको हो भनेर सीताले भन्छन्। अनि त्यसपछि हामीबाट बच्चै भएको छैन भनेर जगतले पनि सबै कुराहरू भन्छन्। अनि त्यसपछि के रहेछ समस्या, के कसो छ भनेर सबै कुराहरूको चेक जाँच गरौँ पहिला, अनि समस्या के हो भनेर पत्ता लाग्यो भने त औषधि उपचार भनेको त भइहाल्छ नि, आजभोलि धेरै प्रविधिहरू आएका छन् भन्दै डाक्टरले पनि जे होस् एकदमै राम्रो सल्लाह दिन्छन् के। डाक्टरको कुरा सुनिसकेपछि चाहिँ अब सीता र जगत पनि अब आफूहरू त्यही अब उपचार प्रक्रिया अनि अब के के परीक्षण गर्नुपर्ने हो त्यो सबै गर्ने भनेर उनीहरू पनि पसिसकेका छन्। अनि अब डाक्टरले त्यति राम्रो सल्लाह दिएपछि त उनीहरू अगाडि नसर्ने त कुरै भएन। अब उनीहरूलाई त त्यस्तो भइसक्यो, यता घरमा फेरि बा आमा सृष्टि सबैजनालाई आतुरी भएको छ। अनि बाले चाहिँ आत्तिएर मात्रै हुँदैन, उपचार गर्न भनेर गएका छन्। कस्तो कस्तो कुराहरू त डाक्टरको राम्रो परामर्श पाएपछि औषधि उपचार गरेपछि ठिक हुन्छ भने अब तिनीहरू पनि त गएका छन् नि, पिर मानेर हुँदैन भनेर सम्झाउन थाल्छन्। अनि आमाले अब मलाई केही पिर छैन, नाति भयो नि नातिनी भए पनि यो घरमा सानो मान्छे आइदिएदेखि मलाई त्योभन्दा अरू खुसीको कुरा केही हुँदैन भन्दै गर्दा त बाले त तर मलाई त नाति नै चाहिन्छ भनेर रिसाएको जस्तो गर्छन् के अरे। अनि त्यसपछि त सृष्टि आमा दुवैजना छक्क पर्छन्, के भन्नुभएको तपाईँले भनेर भन्दाखेरि त अनि पछि उनले त मजाक गरेको हुँदा रहेछन् कि। अब त्यसरी मलाई नाति नै चाहिन्छ नाति नै चाहिन्छ भनेर अड्डी कस्ने बुढी पनि परिवर्तन भई भनेर उनले जिस्काउन खोजेका रहेछन्। अनि त्यसपछि सबैजना खुसी हुन्छन्। अनि मैले त मजाक गरेको हो भनेर अब उनले पनि भनिदिइसकेपछि त्यही त नि कि फेरि आमाको भूत बातिर सर्यो भनेर भन्न थाल्छिन् सृष्टि पनि। अनि उहाँ घरमा त्यति कुरा भइसकेपछि अब एकचोटि जगत र सीतालाई फोन गर्ने भनेर उनीहरूले पनि कुराकानी गर्न थाल्छन्। उता जगत र सीता खाजा खाइरहेका थिए, ठ्याक्कै फोन जान्छ, के गर्दैछौ भनेर सोद्धा हामी खाजा खाँदैछौँ भन्न थाल्छन्। अनि के भन्यो डाक्टरले भन्दै गर्दा अब हामीले टेस्टका लागि केही कुराहरू दिएका छौँ, रिपोर्ट आउन बाँकी छ, त्यसपछि थाहा हुन्छ भनेपछि सृष्टि चाहिँ सीतासँग बोल्ने भन्छन्। अनि उता सीतासँग कुरा गर्न भनेर दिन्छ, सबै कुरा ठिकै छ यता त्यता भनिसकेपछि आमाले बच्चा त हुन्छ भनेको छ नि डाक्टरले भन्दै गर्दा अब टेस्टको रिपोर्टहरू आउँछ आमा, अनि त्यसपछि के गर्ने के नगर्ने, औषधि खाएर हुन्छ कि अरू नै केही उपचार प्रक्रिया गर्नुपर्छ कि बल्ल थाहा हुन्छ भन्नुभएको छ डाक्टरले भनिसकेपछि ल के हो कुरो, एकदमै अब सबै कुराहरू विचार गर, सबै सोधपुछ गरेर उपचार गरेर मात्रै आऊ है भन्छन्। अनि केही बेर कुरा गरिसकेपछि सृष्टि खुसी हुँदै अब त हाम्रो घरमा नयाँ मान्छे आउँछ भन्ने मलाई त पक्का भइसक्यो, म त एकछिन पनि छोड्दिनँ भनेर खुब खुसी भएकी थिइन्। अनि त्यसपछि ल ल नछोड्लिस् भन्न थाल्छन्। अनि केही बेर कुरा गरेर फोन राखिदिन्छन्। अब त भाउजूसँग कुरा गरेपछि मन ढुक्क भयो होला नि भनेर बाले सृष्टिलाई सोध्दै गर्दा मेरो मात्रै मन ढुक्क भएको हो र तपाईँहरूको पनि त मन ढुक्क भयो होला नि भनेर सृष्टिले बा आमालाई भन्दै थिइन्। अनि हो हो हजुर हामी सबैको मन ढुक्क भयो भनेर यता सीताको परिवारले भन्दै थियो। तर हेर्नुहोस् त उता रमेशको परिवारको मन के को ढुक्क हुनु नि, मनमा त उथल पुथल अशान्ति बाढी पहिरो आयो भन्दा नि बढ्ता भएको छ। धने दाइले फोनै उठाइरहेको छैन। 10 दिनलाई भनेर लिएर गएको पैसा 20 दिन कटिसक्दा पनि अत्तो पत्तो नभएपछि त मनमा उथलपुथल त मच्ची नै भयो। अनुको मोबाइलबाट कतिपटक फोन गर्दा पनि फोनै उठाएन, फोनै उठाएन, फोनै उठाएन। अनि अनुले तपाईँले नम्बर दिनुभएको छ कि छैन भनेर रमेशलाई सोद्धा नाइ मैले दिएको छैन भनेपछि रमेशको नयाँ नम्बरबाट फोन गरेका थिए, एकै फेरामा फोन उठायो। अनि अघि मेरो फोन किन नउठाउनु भएको भनेर अनुले सिधै भन्दाखेरि त को बोल्नु भएको भनेर नाटक पार्न थाल्छ। अनि म अनु बोलेको, अघि मैले तपाईँलाई त्यत्रो पटक फोन गर्दाखेरि किन नउठाउनु भएको भन्दा त मेरो मोबाइल बिग्रिएको थियो, त्यही भएर मैले फोन आएको थाहा पाइनँ, अहिले त मोबाइल भर्खर हातमा लिएको थिएँ, त्यही भएर फोन उठ्यो भनेर नाटक पार्न थाल्छन्। अनि त्यसपछि किन तपाईँले हाम्रो पैसा नदिनु भएको, 10 दिनलाई भनेर लिएर गएको यत्रो दिन भइसक्यो भन्दै गर्दा त चिन्ता नगर न, 2-4 दिन ढिलो भयो भन्दैमा रिसाउनु पर्छ त, 2-4 दिनमा मैले सबै कुराहरू क्लियर गरिदिन्छु कि भन्न थाल्छन्। अनि कुरा गर्दै जाँदा त रमेश रिसाएर खुब अटो पनि मिलाइदिन्छु भनेको मान्छे यसरी फोन पनि नउठाउनु भन्दै गर्दा अबको एक हप्ताभित्रमा मैले तिमीहरूलाई अटो मिलाइदिन्छु 3टा भनेर कुरा गर्न थाल्छन्। अनि त्यसपछि त अब के गर्ने के नगर्ने उनीहरू पनि एकदमै दोधारमा छन् के। अनि तपाईँले न हामीलाई पैसा दिनुभएको छ, न अटोको कुरा हुन्छ, न केही हुन्छ, न फोन उठाउनुहुन्छ, अनि हाम्रो पैसा खाएर तपाईँ भाग्न खोज्नु भएको भन्दा यो धने दाईको विश्वास छैन। धने दाईको बोली त बन्दुकबाट निस्किएको गोली जस्तै एकचोटि बोलेपछि पुरा गरेर छाड्छ, पिर नमान यता त्यता भनिवरी ल एक हप्तापछि जसरी भए पनि मैले तिमीहरूलाई अटो मिलाइदिन्छु, म एउटा मिटिङमा छु, ल मैले फोन राखिदिएँ भनेर चट्टै फोन काटिदिन्छन्। के गर्ने त अब हेर्नुहोस् त, रमेश र अनुलाई परेन त फसाद, बिचरा अनु त टाउको समातेर बसेकी छन् के। अनि रमेश अटो लिएर जाँदै गर्दाखेरि बाटोमा एउटा प्यासेन्जर थिए कि उनी चढेका त त्यही पहिला अटो बेचेको दाइ पो रहेछन्। ए आफैले बेचेको अटोमा चढ्न पाइयो त, अनि के छ कसो छ आम्दानी भनेर सोध्न थाल्छन्। ठिकै छ भनेर रमेश कुरा गर्दै थिए। के गर्नु बाबु, आफूलाई त पैसाको खाँचै पर्यो, त्यही भएर मात्रै बेचेको हो, नत्र त यस्तो नयाँ अटो मैले पनि किन बेच्थेँ र भनेर त उनले 6 लाखमा बेचेको कुराहरू भन्छन्। अनि त्यसपछि त रमेश त एकदमै कि झसङ्ग भएर झ्याप्प ब्रेक लाउँदा के हो अझैसम्म राम्ररी चलाउन जानेका छैनौ कि क्या हो भनेर सोध्दै थिए। अनि त्यसपछि तपाईँले कतिमा बेच्नु भएको अरे अटो भनेर फेरि सोध्दै थिए। कतिमा हुनु नि, 7.5 लाखमा किनेको नयाँ अटो हो, मैले त पैसा खाँचै परेर 6 लाखमा बेचेको, त्यही पनि त्यो धनेले 4 लाख दिएको छ, अझै 2 लाख रुपियाँ त दिएको छैन, कहिले पो दिने हो, अत्तो पत्तो छैन त्यो मान्छेको भनेपछि त रमेश त झन् छाँगाबाट खसे झैँ हुन्छन् के। अनि एकछिनपछि त उनी त हस्याङ र फस्याङ गर्दै घर गएर अनुलाई त्यो अघि अटोमा दाई भेटिएको कुराहरू, उनले 6 लाखमा बेचेको कुरा, आफूहरूले अब त्यसरी फोन गर्दा नि नउठाएको, उनको फोन पनि नउठाएको, 2 लाख रुपियाँ अझै उनलाई नदिएको, त्यो सबै कुराहरू भनेपछि त त्यो धने दाईले त हामीलाई ठग्न खोजे जस्तो छ, हाम्रो पैसा खाएर भाग्न खोजे जस्तो छ, अब बर्बादै हुने भयो भन्न थाल्छन्। अनि त्यसपछि त ल अब अहिले भर्खरै जाउँ, त्यो धने दाईले हाम्रो सोझोपन मात्रै देखेको छ, हाम्रो रिस देखेको छैन, अब पानी मुनि गए पनि त्यसलाई छोड्ने होइन भनेर रमेश र अनु जान लागेका थिए। अनि आमालाई चाहिँ अहिले नभनौँ है, फेरि आमाले बेकारमा पिर मान्नुहुन्छ भनेर उनीहरूले आमालाई हामीले कतै जानु छ भनेर त्यहाँबाट निस्किएर जान्छन् कि। अनि उनको घरमा गइसकेपछि त्यहाँ कोही पनि थिएन। धने दाई धने दाई भन्दै गर्दाखेरि तिनकी बुढी आउँछिन्, धने दाई खै हाम्रो फोन किन नउठाएको भनेर उनीहरूले भन्दै गर्दा त के थाहा नि हामीलाई भन्न थाल्छिन्। अनि त्यसपछि अनि के अरे त्यो धने दाईले यत्रो दिन भइसक्यो हाम्रो पैसा फिर्ता दिएको छैन भनेर रमेशले सुनाउँदै थियो, मलाई सोधेर दिएका थियौ र पैसा भनेर उनी झन् च्याठिन्छन् के। अनि त्यसपछि त अनि यसरी यसरी हामीसँग पैसा लिएर गएको थियो, अटो मिलाइदिन्छु भनेको थियो भनेर सबै कुराहरू भन्दाखेरि त अब त्यो आजभोलि कहाँ जान्छ के गर्छ केही अत्तो पत्तो छैन, न घरमा एउटा काम गर्छ न गतिलरी बोल्छ, मसँग पनि जतिखेर पनि झगडा गरेको गरे गर्छ, अघि पनि फोनमा बोल्दै थियो, फोनमा बोलेर भ्याउने बित्तिकै भन्दै अघिको कुराहरू उनले अनु र रमेशलाई सबै भन्छन् कि त्यो म एउटा मिटिङमा छु भनेर चट्ट फोन काटेको थियो, बुढी चाहिँले चिया लिएर आएकी थिइन् नि त, ए चिया नमिठो पकाइस् भनेर चिया फालिदिएर बुढीलाई पिटेर गाली गरेर अनि त्यहाँबाट गएको रहेछ क्या। अनि त्यसपछि त त्यो सबै गरेर गएको, आजभोलि त मलाई त त्यसको केही अत्तो पत्तो छैन, अलिकति पनि राम्रो व्यवहार गर्दैन भनेर सबै कुराहरू सुनाउन थाल्छिन्। अनि त्यसपछि कहाँ चाहिँ गएर बस्दो रहेछ, त्यसलाई त पानी मुनि गए पनि हामीले छोड्दैनौँ भनेर रमेश र अनुले भन्न थाल्छन् कि। अनि कहाँ चाहिँ गयो होला त धने दाई भनेको त त्यो कमला साउनी थिएनन्, त्यो साउनीसँग पो पल्केको रहेछ कि। उता त उहाँ साउनीलाई 3 लाखको औँठी दिएर फकाइरहेको छ। अनि त्यसपछि साउनीले तपाईँले मलाई कहिले बिहे गर्ने हो कि, आशै आसमा राख्ने, होटेलमा कस्ता कस्ता मान्छे आउँछन्, मलाई कस्तो नराम्रो नजर लगाउँछन्, मलाई छुन खोज्छन्, कस्तो नराम्रो वचन बोल्छन् भनेर भन्दै गर्दाखेरि त तिनीहरूको त्यस्तो हिम्मत, कसले त्यस्तो गरेको भन न, मैले जानेको छु भन्न थाल्छन्। अनि त्यस्तो भनेर हुन्छ र सधैँ तपाईँले मलाई बिहे गर्छु भनेर आशमा राखेको पनि यत्रो समय भइसक्यो भनेर उनले भन्दै गर्दा त के गर्नु त, बहुविवाहको मुद्दा लागिहाल्छ, घरकी स्वास्नीले डिभोर्स दिन्छ, अनि त्यसपछि त तिमी मेरै त हौ नि, मैले तिमीलाई भित्रै हाल्छु नि भन्न थाल्छ। उता रमेशको पैसा खाएर त्यति विधि गरेको छ, भएन भनेर घरको बुढीलाई त्यस्तो व्यवहार गर्थ्यो, यता साउनीसँग लागेर पो रहेछ के, घरको बुढी निस्केर जाने बित्तिकै यता साउनीलाई भित्र्याउँछु भन्ने दाउमा पो रहेछ। हेर्नुहोस् त यो धने दाइ त माको फटा पो रहेछ त। अब रमेश र अनुको पैसा त खाए खाए नै, उता अब आफ्नो बुढीको पनि बिचल्ली आउला जस्तो छ के। यो मान्छेको वास्तविकता चाहिँ छिटो छिटो बाहिर आइदिए हुन्थ्यो, रमेश र अनुले आफ्नो पैसा पनि फिर्ता पाए हुन्थ्यो र यसलाई सजाय भए नि हुन्थ्यो नि भन्ने मनमा त आइसक्यो के। अनि यता फेरि जगत र सीताको रिपोर्ट आइसकेछ। डाक्टरसँग सरसल्लाह गर्दै जाँदाखेरि त कमी कमजोरी त जगतमा पो रहेछ के। अनि त्यसपछि त अनि अब के कारणले हुन्छ यस्तो उस्तो भनेर सोधपुछ गरिरहँदा त अब विभिन्न कारणहरू भन्दै त्यो मध्येको एउटा कारण जाँड रक्सी अत्याधिक सेवन गर्नाले पनि हुनसक्छ भनेपछि त हो, मेरै कारणले गर्दाखेरि यो सबै भएको हो, मैले धेरै रक्सी खाएर मैले मेरो बच्चालाई मारेको हो सीता भनेर जगत त रिसाउन पो थाल्छन्, रुन थाल्छन्, आत्तिन थाल्छन्, त्यहाँबाट फन्किएर जान्छन्। हेर्नुहोस् त बिचरी सीताले कति धेरै सपना बोकेर आएकी थिइन्। हुन त अब उनीहरू उपचार गराउने भनेर आएका हुन्, के छ समस्या, के छ कमी कमजोरी भनेर पत्ता लगाउने आएका हुन्। अब डाक्टरले कुरा गर्दै जाँदा आइसिएसआई प्रणालीबाट पनि हुनसक्छ भनेर अब त्यति राम्रो सरसल्लाह दिए। अनि अझ जगतले अनि यति गरिसकेपछि बच्चा कन्फर्म हुन्छ नि भन्दै गर्दा पहिलो पटकमा नहुन पनि सक्छ पनि भनेका छन् नि त डाक्टरले। तर जगत भने अब मेरो कारणले गर्दा यो सबै भएको रहेछ, अब यसको उपाय नै केही छैन भनेर उनी रिसाएर गइसकेपछि पनि डाक्टरले चाहिँ सीतालाई एक महिनासम्म औषधि खाने, औषधि खाएपछि उहाँमा के कस्ता परिवर्तनहरू आउँछन् अनि अब पक्कै पनि अलिकति भयो भने समस्याको समाधान हुन्छ होला, अनि त्यसपछि उपचार प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर औषधि लेखेर पठाउँछन् के। अनि डाक्टरसँग त्यति कुरा गरेर उनले त्यो औषधि लेखिदिएको कागज लिएर बाहिर आउँदा आउँदै जगत त कता जान्छन् कता जान्छन्, बिचरी सीता अब नचिनेको ठाउँ हेर्नुहोस् त। अब जगत रिसाएर गए, यता र उता खोज्दै हिँड्छिन्, कतै पनि भेट्टाउँदिनन्। अनि त्यहाँ बाहिर एउटा मान्छेलाई देखेर जगतको मोबाइलमा फोन पनि गरेकी थिइन्, फोनै उठाएनन् जगतले। अनि त्यसपछि त कहाँ चाहिँ जानुभएको होला भन्दै भौतारिँदै हिँड्दै गरेकी थिइन्, हे भगवान् अब म कहाँ जाउँ, के गरौँ, कतै चिनेको छैन, कहाँ जानुभयो होला भनेर बिचरी सीता त रुन पो थाल्छिन् के।